NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म सबिका श्रेष्ठ। नेपालमा 10 वर्षे जनयुद्ध गरेपछि संविधान सभाको पहिलो चुनावमा पहिलो पार्टी, दोस्रो संविधान सभा पश्चात तेस्रो ठूलो दलका रूपमा स्थापित भएको पार्टी हो नेकपा माओवादी। प्रतिपक्षमा पुगेकै दिनदेखि सडकदेखि सदनसम्म सशक्त प्रतिवाद गर्ने चेतावनी नेकपा माओवादीको छ। कहिले कङ्ग्रेस त कहिले एमालेको बैशाखी टेक्दै सरकार चलाएको माओवादी एकाएक केन्द्रदेखि प्रदेशसम्म प्रतिपक्षी बेन्चमा पुगेपछि आक्रामक देखिन्छ। माओवादीको पछिल्लो क्रियाकलाप, नीति तथा बेला बेला आइरहेको गठबन्धनको कटाक्ष सम्बन्धी आज हामी नेकपा माओवादीका सांसद तथा पूर्व पर्यटन मन्त्री हितबहादुर तामाङज्यूसँग कुराकानी गर्दैछौँ। स्वागत छ सर तपाईँलाई हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
सङ्घदेखि प्रदेशसम्म तपाईँहरू प्रतिपक्षमा पुग्नु भएको छ। प्रतिपक्षी बनिसके पश्चात अहिले नेकपा माओवादी केन्द्रले के कसरी अघि बढ्ने नीति गरेको छ?
अब यस्तो, नेपालको संविधानले व्यवस्था गरे अनुसार बहुमतको सरकार हुन्छ र अल्पमत प्रतिपक्षमा बस्छन् र प्रतिपक्षमा पनि अहिले नेकपा माओवादी केन्द्र चाहिँ प्रमुख प्रतिपक्षको भूमिकामा छ, जसको भूमिका भनेको राज्यलाई नियम, संविधान, कानुन र नियमको अधीनमा बसेर काम गराउनको निमित्त सचेत गराउने खालको हुन्छ र कुनै पनि हिसाबले मुलुकमा चाहिँ अराजकता चाहिँ अब सिर्जना हुन नदिने, काहीँ पनि चाहिँ अब अनियमितता हुन नदिने, जनतालाई होस् या राष्ट्रलाई प्रतिघात हुने किसिमको काम र निर्णय राज्यतर्फबाट नहोस् भन्ने हिसाबले सचेत गराउने खालको कामहरू चाहिँ अब प्रतिपक्षको हुन्छ। त्यो भएको हुनाले अब हामीले यो सरकारलाई नेपालको संविधानले व्यवस्था गरे अनुसारको हाम्रो जुन प्रमुख प्रतिपक्षको जुन खालको जिम्मेवारी छ, त्यो जिम्मेवारी अनुसार हामी सडकमा पनि सदनमा पनि सकभर हामी सदनबाट चेतावनी दिन्छौँ, सतर्क गराउँछौँ, सल्लाह दिन्छौँ। अब हामीले दिएको चेतावनी, हामीले दिएको चाहिँ अब सल्लाह मुताबिक पनि चाहिँ काम गर्दैन र संविधान र कानुनलाई व्यवस्था गर्छ, देश र जनतालाई हित हुने कामतिर भन्दा पनि दलगत र समूहगत चाहिँ अब स्वार्थको निमित्त मात्रै चाहिँ अब काम गर्ने खालको यदि चाहिँ गतिविधिहरू देखिन्छ भने त्यसको विरुद्धमा हामी सडकमा पनि जानुपर्ने खालको हुन्छ। अहिले हामी सदनमा बसेर स्वाभाविक ढङ्गले आफ्नो भूमिका निर्वाह गरिरहेका छौँ।
प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्ट हो, गुन्डागर्दी गर्ने नाइकी हो भन्ने कुरा चाहिँ अध्यक्षज्यूले बोल्दै आउनु भएको छ विभिन्न ठाउँमा। वर्तमान सरकारसँग के कुरामा चित्त बुझेको छैन तपाईँहरूलाई?
अब यस्तो, हामीले केपी ओली भनेको एउटा चाहिँ अब व्यक्ति हो, पात्र हो र त्यो पात्रले एउटा वर्ग, एउटा समुदाय र एउटा चाहिँ अब प्रवृत्तिको चाहिँ नेतृत्व गरेको छ है, जो चाहिँ सरकार बन्दै गर्दाखेरि पनि हामीले देखेका थियौँ कि सरकार जुन अवस्थामा बन्यो, जसरी बन्यो, केपी ओलीको सरकार के अरे पार्टी त सरकारमै थियो त है, सरकारमै थियो, नेकपा माओवादी केन्द्रसँग गठबन्धन गरेर सरकारमा बसिराखेकै थियो। केही दिनपछि कमरेड प्रचण्डको पालो पुगेपछि केपी ओली शर्मालाई नै चाहिँ प्रधानमन्त्री बनाउने भनेर चाहिँ पहिल्यै अब शर्तबद्ध गरेकै कुरा थियो र सरकारमा बस्दाखेरि पनि खासै त्यस्तो किसिमको चाहिँ अब समस्या भएको जस्तो पनि देखिया थिएन कसैले पनि, न चाहिँ पार्टीगत हिसाबले न त सरकारमा सहभागी हुने मन्त्रीहरूले नै चाहिँ पुष्पकमल दाहाल प्रचण्डले हामीलाई यो काममा समस्या तुल्यायो, काम गर्न दिएन, अङ्कुश लगायो र चाहिँ एकलौटी हिसाबले प्रचण्डले आफ्नो योजना र चाहिँ आफ्नो निर्णय लाद्ने काम गर्यो भन्ने किसिमको त कहीँ पनि आएको थिएन। 81 चाहिँ अब प्रचण्डलाई पनि आफ्नै पार्टी नेकपा एमाले भित्रका पनि कैयौँ नेताहरूलाई थाहा पत्तै नदिकन झुक्क्याएर र चाहिँ अब प्रमुख प्रतिपक्षी त्यतिखेरको नेपाली काङ्ग्रेससँग चाहिँ अब रातारात त्यो पनि चाहिँ अप्राकृतिक खालको एकदम चाहिँ अब भन्ने भनेदेखि चाहिँ शङ्कास्पद तरिकाले षड्यन्त्रमूलक हिसाबले र चाहिँ त्यो पनि कस कहाँ भन्दाखेरि चाहिँ अब कुनै किसिमको राजनीतिक चाहिँ अब योगदान नभएको, राजनीतिक हिसाबले चाहिँ अब चिन्दै नचिनेको एकजना चाहिँ अब व्यापारीको घरमा गएर चाहिँ जुन किसिमको चाहिँ गठबन्धन गर्यो नि, त्यो हिसाबले गर्दाखेरि चाहिँ अब योले एउटा केपी ओली शर्माले त्यही अब एक खालको दलालहरूको अब दुई नम्बरी गरेर चाहिँ अब अकुत चाहिँ सम्पत्ति कमाउनेहरूको र अब भनौँ न अब एक प्रकारले भन्ने भनेदेखि अब यो गुन्डागर्दीको कुरा पनि उठाउनु भयो। अब यो गुन्डागर्दी गरेर चाहिँ अब राज्यलाई नागरिकहरूलाई धम्क्याएर चाहिँ खानेहरूको साथ र सहयोगमा यो सरकार बनेको भन्ने हिसाबले यो अब एउटा विश्लेषणात्मक ढङ्गले चाहिँ आएको कुरा हो है।
तपाईँहरू सरकारमा भइरहँदाखेरि, नेकपा माओवादी सरकारमा भइरहँदाखेरि के आइपरेको थियो र यो रातारात गठबन्धन गर्न पर्यो कङ्ग्रेस र एमाले?
अब त्यही त अब हाम्रो पनि चाहिँ कोही प्रश्न यहीँनिर हो, हाम्रो पनि प्रश्न मैले अघि नै भने नि, आखिरी त अब नेकपा एमाले सरकारमै थियो, सरकारमा चाहिँ अब आनन्द ढङ्गले स्वतन्त्र रूपले बिना चाहिँ अब खचपच काम गर्ने खालको अवसर सिर्जना भइरहेकै थियो। तर अब र पनि फेरि के हो भने त्यो सरकारलाई ढालेर आफ्नै नेतृत्वमा सरकार बनाउने जुन खालको स्थिति सिर्जना भयो, यसको पछाडि के देखिन्छ भने पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा जतिन्जेल सरकार चल्यो त्यतिन्जेलसम्म चाहिँ मुलुकमा प्रचण्ड कमरेडले अथवा पुष्पकमल दाहाल प्रचण्डको चाहिँ नेतृत्वको सरकारले यो चाहिँ जनहित विपरीत काम गर्यो भनेर कसैले पनि प्रश्न गर्ने खालको स्थिति सिर्जना भएको थिएन र सबैतिर एक प्रकारले हाई हाई थियो। कुन अर्थमा हाई हाई थियो भने अब संविधान मिचेर कानुन मिचेर देश र जनतालाई चाहिँ अब आघात पुग्ने खालको जसले काम गरेका थिए, जुनसुकै स्तरको भए पनि, पार्टीगत हिसाबले जुनसुकै हैसियतमा भए पनि, हिजो राजकीय चाहिँ अब हिसाबले चाहिँ जुनसुकै चाहिँ पद र चाहिँ जुनसुकै प्रतिष्ठा प्राप्त गरेको भए पनि त्यस्ता खालका मान्छेहरूलाई पनि नछोडिकन कारवाहीको दायरामा ल्याउने खालको काम गर्यो। एउटा महत्त्वपूर्ण कुरा तपाईँले देख्नु भएको छ, त्यतिखेर पनि चाहिँ बालकृष्ण खाँड जो चाहिँ गृहमन्त्री थिए होइन, नक्कली चाहिँ अब भुटानी शरणार्थी चाहिँ सिर्जना गरेर है नेपालको नागरिकलाई नेपालको अनागरिक बनाएर भुटानको चाहिँ अब नागरिकको चाहिँ अब हैसियतमा अमेरिका पुर्याउने जुन खालको चाहिँ अब काम गरेका थिए उनको नेतृत्वमा, उनको पालामा, तिनलाई समेत नछोडिकन र त्यसमै चाहिँ अब संलग्न, त्यही काण्डमा संलग्न चाहिँ अब त्यतिखेरको चाहिँ नेकपा एमालेको अब ठुलै नेता लेखराज भट्ट जसको चाहिँ बाउछोरै चाहिँ अब त्यसमा चाहिँ संलग्न भएको हिसाबले चाहिँ अब कारवाही गरेको थियो। त्योदेखि लिएर अनि भनौँ न अब तपाईँले चाहिँ अब देख्नुहुन्छ यो ललिता निवास केस पनि विगतको पुरानो चाहिँ केस हो, जसको बारेमा बारम्बार चाहिँ प्रश्न उठ्थ्यो, तर त्यसको चाहिँ खोज अनुसन्धान कसैले गर्दैनथे, कारवाहीको दायरामा ल्याउने कसैले चाहिँ पहल प्रयत्न गर्दैनथे। जतिखेर चाहिँ प्रचण्डको नेतृत्वमा सरकार आयो, उहाँले नै चाहिँ त्यो सबै प्रक्रिया पनि पुरा गरेर दोषीहरूलाई चाहिँ कारवाही गराउने र चाहिँ अब जग्गा फिर्ता गराउने कामदेखि लिएर सबै कामहरू चाहिँ उहाँकै नेतृत्वमा भयो। त्यसबाहेकको पनि भनौँ, त्यसबाहेकको पनि चाहिँ अब कैयौँ चाहिँ काण्डहरू उजागर हुँदै आइरहेका थिए, जस्तो कि गिरिबन्धु टी स्टेटको कुरा आइरहेको थियो है। गिरिबन्धु टी स्टेट पनि केपी ओली शर्माकै नेतृत्वमा सरकार हुँदाखेरि है अब त्यो निर्णय भएको रहेछ। जुन निर्णय गर्दै गर्दाखेरि चाहिँ अरबौँको चाहिँ अब त्यहाँ चलखेल भएको भन्ने खालको कुराहरू नै बाहिर आइरहेको थियो। त्यो चाहिँ अब फाइल पनि अब हेर्नुपर्छ, त्यो पनि चाहिँ सार्वजनिक गर्नुपर्छ। यदि चाहिँ कसैले चाहिँ गल्ती गरेका रहेछन्, कमजोरी गरेका रहेछन् भने तिनलाई पनि चाहिँ सजायको चाहिँ भागीदार बनाउनुपर्छ भन्ने लगायतका भनौँ न लगायतका चाहिँ अब काम गर्नेदेखि लिएर अब जनतालाई अब राहत दिने कुराहरूमा जनतालाई चाहिँ अथवा एक प्रकारले भन्यो भनेदेखि अब तपाईँले देखिराख्नु भएको छ त्योभन्दा अगाडिसम्म राजधानी बनाउने ठाउँमा बिहानको चाहिँ अब 5 बजेदेखि लाइन बस्नुपर्ने, दिनभरि बस्दाखेरि पनि बेलुका आफ्नो पालो नआउने, उतातिर चाहिँ अब नागरिकता बनाउने ठाउँमा त्यस्तै थियो, मालपोत कार्यालयमा त्यस्तै थियो।
भनेपछि
सुन्नु न, सुन्नु, मैले भन्न खोजेको यो सबैतिर र चाहिँ अर्कोतिर चाहिँ फेरि के भने अब उता नेपालको चाहिँ अब अर्थतन्त्रलाई मजबुत बनाउने कुरामा पनि प्रचण्ड आउँदाखेरि सबैले भन्दै थिए कि अब प्रचण्डको नेतृत्वमा सरकार बन्ने भयो, अब यो मुलुक चाहिँ श्रीलङ्काको नियति भोग्नु बाहेक अरू केही पनि उपाय छैन भन्ने हिसाबले पनि जुन खालको तर्क वितर्क गर्थे, आखिर चाहिँ मुलुक त त्यस्तो स्थितिमा गएन। बरु चाहिँ भनौँ न मुलुकमा चाहिँ के भने वैदेशिक मुद्राको चाहिँ सञ्चित गर्ने कुरादेखि लिएर अन्य हरेक कुराहरूमा अब भनौँ न सुधार हुँदै आयो। यद्यपि अब हामीले चाहे जस्तो सुधार भएको त होइन, तैपनि मान्छेले जुन खालको आशंका गरेको थियो नि, अब यो मुलुक चाहिँ अब धाराशायी हुँदैछ, आर्थिक हिसाबले टाट पल्टिँदैछ भन्ने हिसाबले जसरी आशंका गरिरहेको थियो नि, त्यो सबै कुराहरू पार गरेर आइसकेपछि अब पनि प्रचण्डको नेतृत्वमा सरकार बन्न दिइरहने हो भने चाहिँ अब हामीलाई पनि सिद्ध्याउने भयो र चाहिँ काम जति जम्मै उसले चाहिँ राम्रो काम गरेर पुरा अब हामी चाहिँ जनताको मुखिन्जेल केही पनि गर्न नसक्ने, केही पनि चाहिँ अब हैसियत नभएको र चाहिँ सबै गर्न सक्ने र चाहिँ गर्ने भनेको चाहिँ प्रचण्ड मात्रै रहेछ भन्ने किसिमको अब भाष्य सिर्जना हुन्छ र चाहिँ आउने निर्वाचनमा चाहिँ अब हाम्रो अवस्था चाहिँ सबभन्दा गए गुज्रिएको हुन्छ र हामी आफैले पनि कुनै बेला चाहिँ अब हत्कडी लाउनु पर्ने खालको अवस्था सिर्जना हुनसक्छ भन्ने आशंकाले उनीहरूले चाहिँ यो सरकार बनाउन परेको हो भन्ने कुरा चाहिँ अब तपाईँले नै बुझ्नु पर्यो। तपाईँ पत्रकार हुनुभएको नाताले तपाईँले नै बुझ्नु पर्यो।
संविधान संशोधनको कुरा पनि उठिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समानुपातिक र समावेशी अधिकारलाई चाहिँ उल्ट्याउने गरी यदि संविधान संशोधन हुन्छ भने हामी त्यसको विपक्षमा छौँ भनिराख्नु भएको छ। संविधान संशोधनको के कस्ता कुरामा आपत्ति हो तपाईँहरूलाई?
अब यस्तो संविधानको बारेमा हामीले सुरुमै के भनेका छौँ भने नेपालमा जुन संविधान बन्यो त्यो नेकपा माओवादीको नेतृत्वमा सञ्चालन भएको 10 वर्षको जनयुद्धको जगमै बन्यो है। र त्यो बन्यो, तर फेरि पनि के भने नेकपा माओवादी केन्द्रले भने जस्तो बनेको होइन। यो विगतको संविधानहरूभन्दा राम्रो संविधान, यो उत्कृष्ट संविधान पक्कै हो। यसमा चाहिँ राजतन्त्र अन्त्य भएको छ, सङ्घीयता आएको छ, गणतन्त्र आएको छ, धर्मनिरपेक्षता आएको छ, समावेशी लोकतन्त्रको चाहिँ अब प्रत्याभूत चाहिँ अब गर्ने कुरा भएको छ। तर पनि फेरि के हो त भन्दाखेरि शासकीय स्वरूपदेखि लिएर जनताको समान जनसङ्ख्याको चाहिँ अब आधारमा समानुपातिक प्रतिनिधित्वको चाहिँ व्यवस्था भएको छैन। महिलाहरूलाई पनि अहिले 33% मात्र चाहिँ सीमित राखिएको छ है। अन्य अन्य चाहिँ अब राजनीतिक नियुक्तिदेखि लिएर अन्य अन्य चाहिँ भनौँ न संवैधानिक चाहिँ अब निकायहरूमा पनि चाहिँ यो समानुपातिकता झल्किने खालको, समावेशी झल्किने खालको व्यवहारिक चाहिँ अब अभ्यास चाहिँ हुन सकिराखेको छैन। त्यस कारणले अब हामीले चाहिँ के भने यो संविधान त अब हामीले भने जस्तै होइन, तर हामी जुन शक्ति सन्तुलनको अवस्थामा चाहिँ यो संविधान जारी गर्न बाध्य भइरहेका छौँ, त्यो अवस्थामा हामीले आफ्नो नपरेको कुराहरूलाई आफूले ल्याउन त्यो संविधानमा चाहिँ समावेश गर्न नसकेको, संविधानले संशोधन गर्न सम्बोधन गर्न नसकेको विषयहरूलाई नोट अफ डिसेन्टको रूपमा राखेर अहिलेको सापेक्षता यो संविधानलाई समर्थन गर्छौँ भनेर ल्याएको संविधान र यो संविधानलाई सकेको बेलामा जनता, देश र जनताले आवश्यकता ठानेको बेलामा संशोधन गर्नुपर्छ भनेर यसलाई चाहिँ हामीले गतिशील संविधान, अपरिवर्तनीय होइन, यो गतिशील संविधानकै रूपमा परिभाषित गरेको पनि हो। तर के भने यो त के भने हामीले त अगाडि बढ्नको निमित्त चाहिँ त्यो परिवर्तन संविधानको प्रावधानलाई चाहिँ परिवर्तनीय भनेर राखेका थियौँ, पछाडि हट्नलाई त होइन नि त। हामीले जुन जुन मागहरू चाहिँ के अरे जुन जुन चाहिँ मुद्दाहरू सम्बोधन गर्न सकिएको थिएन जनताको पक्षमा, ती कुराहरूलाई पूर्ण बनाउने हिसाबले हो नि। यसलाई चाहिँ पछाडि फर्काउनको लागि होइन कि अगाडि बढाउनको निमित्त हामीले संविधानलाई चाहिँ अब यो संशोधनीय परिवर्तन संविधान हो, यो परिवर्तनीय संविधान हो भनेको। तर के भने अहिले चाहिँ संविधान कसले गर्ने भयो त भन्दाखेरि जसले हिजो यो संविधान पनि ल्याउन चाहँदैन थिए है। यही चाहिँ अब हिजो चाहिँ भनौँ न नेकपा माओवादी केन्द्रले 10 वर्षको जनयुद्ध लडेको थिएन भने र त्यसको चाहिँ जग र चाहिँ त्यसको आडमा 62-63को जनआन्दोलन भएको थिएन भने यो संविधान त बन्दैन थियो। उहाँहरूले त पहिलाकै चाहिँ राजतन्त्र नै सत्य हो भनेर चाहिँ 47 सालकै संविधानलाई चाहिँ एकदम पूर्ण संविधान, एकदम राम्रो संविधान भन्ने त उहाँहरूको त मान्यता हो। त्यस कारणले उहाँहरूले अहिले चाहिँ जुन खालको गठबन्धन बनाइराख्नु भएको छ र त्यो गठबन्धनले एउटा चाहिँ मूल एजेन्डाको रूपमा संविधान संशोधनको चाहिँ कुरो चाहिँ गरिराख्नु भएको छ, त्यसको पछाडि यो संविधानको राम्रो कुराहरूलाई हटाएर नराम्रो कुराहरू समावेश गर्ने उद्देश्यले चाहिँ यो कुराहरू गरिराख्नु भएको छ कि भन्ने आशंका हो। तर फेरि के भने हामी संविधान संशोधनको विरोधी होइन। संविधान यदि संशोधन गर्ने हो भने हिजो हामीले जुन जुन मुद्दाहरू चाहिँ ड्रप गरेका थियौँ, त्यतिखेर चाहिँ छोड्न बाध्य भएका थियौँ, त्यो संविधान त्यो मुद्दाहरूलाई सम्बोधन गर्ने गरी अब जनताबाट निर्वाचित चाहिँ अब प्रत्यक्ष निर्वाचित चाहिँ अब कार्यकारी अधिकार सहितको चाहिँ राष्ट्रपति र अनि पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाने हिसाबले संशोधन गर्छन् भने त्यसमा हाम्रो सहमत हुन्छ, अन्यथा हामीले अब त्यसको चाहिँ विरोध गर्छौँ।
यो सडक सङ्घर्षको चेतावनी तपाईँले दिँदै आउनु भएको छ, सडक सङ्घर्ष के हो?
सडक सङ्घर्ष भनेको त तपाईँले यो सामान्य कुरा हो। यदि चाहिँ मैले अघि नै पनि एकपटक भनि नै सकेँ, हामी संसदमा छौँ, प्रतिपक्षमा छौँ, प्रतिपक्षमा पनि प्रमुख प्रतिपक्षमा छौँ, हामी बाहेक अरू पनि थुप्रै दलहरू छन्। हामीले संसदबाट सरकारलाई सतर्क गराउँदा गराउँदै पनि अब सतर्क हुँदैनन्, आफ्नो मोनोपोली ढङ्गले चाहिँ अब शासन सत्ता चाहिँ सञ्चालन गर्न खोज्छ, निर्णयहरू चाहिँ अब जनतालाई चाहिँ लाद्न खोज्छ, जनताको हित विपरीतको चाहिँ काम गर्छन् भने हामी बाध्यात्मक हिसाबले चाहिँ सडकमा जानुपर्ने हुन्छ। सडकमा जाने भनेको त्यही जुलुस गर्ने हो, धरना दिने हो, हाम्रो आवाजहरू बुलन्द गर्ने हो, जनतालाई आह्वान गर्ने हो है। त्यस कारणले यो त सामान्य कुरा नै हो। यो सडक आन्दोलन भन्न बित्तिकै यो डराइहाल्नुपर्ने खालको।
यो चाहिँ
अहिले पनि त सडक आन्दोलन त नागरिक समाजहरूले गरिरहेका छन् नि। तपाईँ चाहिँ तिनकुनेमा जानुहुन्छ भने दिनदिनै जस्तो चाहिँ त्यहाँ आन्दोलन भइरहेको, त्यो पनि सडक आन्दोलनै हो है। जसले चाहिँ अब एउटा चाहिँ के भने राज्यमा बस्नेले शान्तिपूर्ण ढङ्गले है र चाहिँ कानुनी दायरामा बसेर विरोध गर्दा गर्दै पनि, सचेत गराउँदा गराउँदै पनि त्यो कुराको सुनवाई हुँदैन भने अनि त्यसको चाहिँ बदलामा, त्यसको विकल्पमा चाहिँ कहाँ जाने त भन्दा सडकमा जाने हो। सडकमा जाँदाखेरि पनि शान्तिपूर्ण आन्दोलनै हो फेरि, होइन।
सत्ता पक्षले त यसलाई तपाईँहरूको सत्ता गुमेको आवेग भनिरहेछन् नि त।
त्यो उहाँहरूले भन्ने कुरा एउटा हो, त्यो त जनताले अनुभूति गरिरहेका छन् नि, तपाईँले देखिराख्नु भएको छ नि। मैले भन्नै बिर्सेछु अघि नै, कुलमान सरकार, यो सरकार चाहिँ सरकार के अरे केपी ओली सरकार बन्न बित्तिकै अथवा केपी ओलीको नेतृत्वमा सरकार बन्न बित्तिकै चाहिँ उनलाई कुन चाहिँ निर्णय गर्न हतार भयो भन्दाखेरि अब कुलमानलाई कारवाही गर्ने निर्णय गर्न चाहिँ हतार भयो है। जो चाहिँ अब कुलमान भनेको सबैले आम नागरिकले पनि जानिसके कि बुझिसके कि चिनिसके कि यो कुलमान भन्ने व्यक्ति यदि नभएको थियो भने हामी अहिले पनि कति घन्टासम्म चाहिँ लोड सेडिङमा बस्नु पर्थ्यो होला है। यो मुलुकको चाहिँ अब अवस्था कस्तो हुन्थ्यो होला, जो चाहिँ अब 18-18 महिना के अरे घन्टासम्म त त्यतिखेर वर्षौँसम्म हामीले भोगेर आएका थियौँ, त्यो दिन यथावत कायम रहन्थ्यो कि भन्ने खालको चाहिँ मान्छेलाई त अहिले पनि लागिरहेको छ नि। त्यो अवस्थाबाट पार गरेर जतिखेर चाहिँ अब अरबौँ चाहिँ घाटा थियो, नेपाल विद्युत प्राधिकरण अरबौँ रुपियाँमा घाटा थियो, अहिले त्यो अरबौँ रुपियाँ घाटा तिरेर होइन, त्यो घाटाको ऋण तिरेर अहिले अब अरबौँ रुपियाँ चाहिँ नाफामा ल्याउन चाहिँ सफल भएको छ है। त्यस्तो मान्छेलाई त्यो पनि चाहिँ फेरि कुन चाहिँ बहानामा भन्दाखेरि, उद्योगपतिहरूलाई उठाउने भनेको चाहिँ अब महसुल अब उठाउन नउठाऊ, यदि चाहिँ उठाउँछौ भने तिमीलाई कारवाही गरिन्छ भन्ने हिसाबले चेतावनी दिएर है त्यो कुरो जनतालाई चित्त बुझिराखेको छैन। यदि चाहिँ त्यस्तो अवस्था अहिले सबैतिर चाहिँ बुझिसकेपछि होइन, कुलमान भन्ने मान्छेले चाहिँ छुन नहुने रहेछ, कुलमानमा भन्ने मान्छेलाई छुन छोयो भनेदेखि त सडक त आफसे आफ चाहिँ अब तातिने रहेछ भन्ने किसिमको महसुस चाहिँ अलिअलि भएको हो कि जस्तो छ। त्यो भएको कारणले गर्दाखेरि कुलमानलाई कारवाही गर्ने कुरो अलि पछाडि हटाएको जस्तो चाहिँ देखिन्छ। तर पनि भनौँ यस्तै यस्तै भनौँ न अलोकप्रिय टाइपको कामहरू जब गर्छन् भनेदेखि त अनि हामीले चाहिँ अब आन्दोलन गर्नुपर्ने हुँदैन त। हामी सत्ताबाट बाहिरिनु परेको कारणले होइन, यो हाम्रो जिम्मेवारी हो, हाम्रो आफ्नो चाहिँ दायित्व हो।
हस्,
हामी चाहिँ हामीलाई चाहिँ संविधान, नेपालको संविधानले नै अब सत्तामा बस्नेले सरकार चलाउने, सत्ता बाहिर हुनेले सरकारमा बस्नेहरूलाई सचेत गराउने, सतर्क गराउने, खबरदारी गर्ने उसको चाहिँ भूमिका हो। देश नबिग्रोस्, जनताले दुःख नपाउन् भन्ने हिसाबले। अब देश बिग्रिने खालको अवस्था सिर्जना गर्न आँट्यो, जनतालाई चाहिँ दुःख दिने खालको अवस्था सिर्जना गर्यो भनेदेखि त माओवादीले त चुप लाएर चाहिँ बस्ने कुरा त हुँदैन नि त।
नेकपा माओवादी केन्द्रभित्र पार्टीको एकता र अनुशासनको अवस्था के कस्तो छ?
अब यस्तो हो, नेकपा माओवादी केन्द्र मात्रै होइन, अहिले चाहिँ अब प्रायः सबै राजनीतिक पार्टीहरूको बिचमा कुनै न कुनै खालको समस्या छँदैछन्। समस्या नभएको कुनै पार्टी नै हुँदैन। र हामीले फेरि पार्टीलाई चाहिँ कसरी बुझ्ने गरेका छौँ भने पार्टी भनेको विपरीतहरूको बिचको एकत्व नै पार्टी हो। त्यहाँ हाम्रो समाजमा जुन जुन खालका वर्ग, समुदाय र चाहिँ क्षेत्रहरू छन् त्यसको चाहिँ प्रतिनिधित्व गरेर आएका मान्छेहरू नै चाहिँ अब पार्टीमा हुन्छन्। त्यो भएको कारणले पार्टीभित्र त्यो एकमना एकता भन्ने कुरो चाहिँ अब प्राय हुँदैन है। त्यहाँ चाहिँ अब त्यो भएको कारणले गर्दाखेरि अब पार्टीभित्र एकता, सङ्घर्ष र चाहिँ रूपान्तरणको प्रक्रिया निरन्तर रूपमा चलिरहन्छ र चाहिँ यही क्रममा कहिलेकाहीँ अलि अस्वाभाविक खालको अवस्थाहरू पनि सिर्जना हुन्छन्।
गुटबन्दी के कस्तो छ तपाईँहरूको पार्टीमा?
कहिले अब त्यसलाई नियमित र चाहिँ स्वाभाविक ढङ्गले चाहिँ अब अगाडि बढाउने खालको बढाउन सक्ने खालको अवस्था सिर्जना हुन्छ। अहिले चाहिँ अब हाम्रो पार्टी अब यो एकतालाई सुदृढ गर्नुपर्ने र चाहिँ रूपान्तरणको दिशामा अगाडि बढ्नुपर्ने खालको चरणमा छ है।
विपक्षीहरूले त जनार्दन शर्माले पार्टी फुटाउँछन् कि भन्ने पनि हल्ला गरिरहेछन् नि, के भन्नुहुन्छ?
होइन, यो चाहिँ के भने आकाशको फल आँखातरी मर भने जस्तै अब एक थरी मान्छेहरूलाई चाहिँ त्यो अपेक्षा हुन सक्ने कुरा भयो। जनार्दन या कोही कसैले चाहिँ पार्टी फुटाइदिए हुन्थ्यो, माओवादीको मेख मर्थ्यो, कमजोर हुन्थ्यो, अनि हामी चाहिँ अब सबल हुन्थ्यौँ, हामी चाहिँ बलियो हुन्थ्यौँ भन्ने खालको चाहिँ अब अरूलाई अरूको खुट्टा काटेर आफू अग्लो हुन खोज्ने है त्यस्ता खालको चाहिँ प्रवृत्तिको मान्छेहरूले आफ्नै पार्टी आफैले बनाउनु भन्दा पनि अब अरूको पार्टीलाई कमजोर बनाएर आफू चाहिँ अब बलियो हुने चाहिँ साबित चाहिँ अब तुल्याउन खोज्ने खालको प्रवृत्ति मात्रै हो। वास्तवमा बाबुराम के अरे जनार्दनजीले पार्टी फुटाउने कुरा पनि गर्नुभएको छैन। उहाँले प्रचण्डको विकल्प म हो भनेर चाहिँ दाबी गर्ने अवस्था पनि होइन र उहाँले दाबी गर्नुभएको पनि छैन। मात्रै के हो भने पार्टी चाहिँ जस्तो हुनुपर्थ्यो, एउटा चाहिँ सुदृढ एकता र चाहिँ एउटा रूपान्तरणको दिशामा अगाडि बढ्ने खालको हुनुपर्थ्यो, त्यो भइरहेको छैन। त्यो चाहिँ अब हामी सबैले चाहिँ पार्टीलाई सुदृढ एकता तुल्याउँदै अब अगाडि बढ्नुपर्छ भन्ने कुरालाई उहाँले जोड दिएर भन्नुभएको मात्रै हो। त्यो कुरामा अरूको पनि सहमत छ, हामी पनि सहमतै छौँ। हामी पनि पार्टी चाहिँ अब यो क्रान्ति गरेर आएको पार्टी, यत्रो परिवर्तन गरेर आएको पार्टी, यत्रो परिवर्तनको चाहिँ संवाहक पार्टी र प्रचण्ड जस्तो चाहिँ फेरि यत्रो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वले चाहिँ नेतृत्व गरेको पार्टी अहिले जुन अवस्थाबाट गुज्रिरहेको छ, यो अवस्थामा सीमित राख्न हुँदैन। यसलाई चाहिँ मुद्दा र चाहिँ योगदानको हिसाबले हामी जुन अवस्थामा छौँ त्यो अनुसारको हाम्रो साङ्गठनिक साइज पनि बढ्नु पर्यो, हाम्रो चाहिँ शक्ति पनि बढ्नु पर्यो र हामीले त्यही अनुसारले आफूलाई चाहिँ वैचारिक हिसाबले, राजनीतिक हिसाबले र सङ्गठनात्मक हिसाबले नै सुदृढ तुल्याएर लानु पर्यो भन्ने यो हिसाबले छलफल गरिरहेको छौँ।
यत्रो
त्यो भएको छलफललाई चाहिँ अब अन्यत्र मोड्ने, अलि अस्वस्थ खालको त्यहाँ छलफल हुँदैछ, बहस हुँदैछ भन्ने खालको चाहिँ अब देखाएर माओवादीको चाहिँ समर्थकहरूको, शुभचिन्तकहरूको मनोबल गिराउने र चाहिँ आफ्नो मान्छेहरूको आफ्नो चाहिँ अब आत्मतुष्टि लिने भनौँ न, त्यो खालको प्रयत्न मात्रै हो।
क्रान्ति गरेर तपाईँहरू यहाँसम्म आइपुग्नु भएको छ, जनयुद्धको उद्देश्य प्राप्त भएको छ त?
जनयुद्धको उद्देश्य अब यसलाई पूर्ण उपलब्धि प्राप्त त हामीले भनेका छैनौँ। जो भनौँ न, अब मैले अघि संविधानको सन्दर्भमा व्याख्या गर्दाखेरि पनि भने, परिवर्तन त भएकै हो, जनयुद्धकै कारणले गणतन्त्र आएको हो, जनयुद्धकै कारणले यो सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिक, समावेशिता लगायतका जति पनि चाहिँ अब परिवर्तनहरू भएका छन्, ती सबै परिवर्तन त जनयुद्धकै कारणले भएको। तर फेरि के भने जनयुद्धले राजनीतिक परिवर्तन चाहिँ यसले गर्यो, त्यो पनि पूर्ण होइन है, पूर्ण रूपमा त अझ गर्न बाँकी छ, हामीले मुद्दै सम्बोधन गर्न बाँकी छ भनेर भन्यौँ नि। त्यसबाहेक चाहिँ आर्थिक समृद्धितिर मुलुकलाई जसरी लानुपर्ने हो अथवा जनताको जनजीवनमा जुन किसिमको परिवर्तनको अनुभूति हुने खालको चाहिँ उपलब्धि हामीले चाहिँ प्राप्ति गर्नुपर्ने हो, त्यो चाहिँ फेरि चाँडो हुँदो रहेछ है। राजनीतिक परिवर्तन जसरी चाहिँ छिटो भइहाल्छ, तर के भने जनताको जीवनशैलीमा परिवर्तन ल्याउने कुरा, जनताको चाहिँ अब जीवनमै अनुभूति हुने किसिमको परिवर्तन ल्याउने कुरा चाहिँ त्यति सम्भव हुँदो रहेछ। त्यसको त्यो बाँकी छ। त्यसको लागि हामीले त्यही भएर नि संविधानलाई अहिले संविधानमा के भनेको छ त भन्दाखेरि संविधान चाहिँ समाजवाद उन्मुख संविधान भनेको छ। यो समाजवाद उन्मुख संविधानको आधार के अरे संविधानलाई आधार बनाएर हामीले समाजवादको आधारहरू निर्माण गर्दै जाने क्रममा चाहिँ जनयुद्धले कल्पना गरेका, जनयुद्धले चाहिँ अब राखेको उद्देश्यहरू चाहिँ परिपूर्ति गर्नेतिर चाहिँ अब हामी बिस्तारै अगाडि बढ्छौँ, बढ्नुपर्छ। अरू सबैलाई पनि हामीले त्यही ढङ्गले साथसाथमै लिएर जानुपर्छ भन्ने हाम्रो सोच र चाहिँ योजना हो।
आगामी चुनावमा एकीकृत समाजवादीसँग एकता, रासोपासँग सहकार्य, साथसाथै अन्य उछिटिएका दलहरूसँग गठबन्धन गरेर अघि बढ्न लागेको हो नेकपा माओवादी।
अब यस्तो यो चाहिँ चुनावी गठबन्धन भन्ने कुरो यो तात्कालको अब एजेन्डा हो। जुन बेला चुनाव अब आउँछ त्यो बेलामा अन्य राजनीतिक दलहरूको समेत मनोविज्ञान बुझेर अब उहाँहरूले चाहिँ उठान गर्नुभएको मुद्दा र चाहिँ एजेन्डाहरूलाई पनि चाहिँ ख्यालमा राखेर यदि उद्देश्य मिल्छ, एजेन्डा मिल्छ र चाहिँ हाम्रो मुद्दा मिल्छ र चाहिँ उहाँहरूले पनि चाहिँ अब गठबन्धन गरेर जाउँ भन्ने खालको अवस्था सिर्जना हुँदैछ भने चाहिँ अब किन चाहिँ अब सबै कुरो मिल्ने भइसकेपछि तत्कालको हिसाबले सबै कुरो मिल्ने भएपछि किन अलग अलग जानु र भन्ने पनि चाहिँ हुनसक्छ। अहिले पनि भएको त्यही हो, अहिलेसम्म पनि हुने गरेको चाहिँ अभ्यास पनि त्यही हो, प्र्याक्टिस त्यही हो। तर के भने हामी चाहिँ अब अहिले चाहिँ यो अरूसँग गठबन्धन गर्ने अनि मोटाएकोलाई चाहिँ सुन्निएको भनेर, के अरे सुन्निएकोलाई मोटाएको भनेर अब यो रमाउने कुरा हुँदैन। हामी आफ्नै खुट्टामा टेक्न सक्ने हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्छ। एकल ढङ्गले नै चाहिँ चुनाव जित्न सक्ने खालको तयारी गरेर जानुपर्छ भन्ने सोचमा छौँ अहिले।
जनताको मुद्दाहरूमा बहस हुनुपर्ने ठाउँ संसद भवनभित्र अब कहिलेसम्म तपाईँहरू नेकपा एमालेसँग दोहोरी खेल्दै बस्ने?
अब यो होइन, हामीले उठाएको मुद्दाहरू पनि जनतासँगै चाहिँ सम्बन्धित कुराहरू नै हुन् है। यो त्यही कुरालाई अब एक थरीले अर्कै ढङ्गले चाहिँ व्याख्या गर्छन् कसैले भने हामीले आफ्नो ढङ्गले व्याख्या गरिरहेका छौँ। हामीले यो देश र जनतासँगै सरोकार राख्ने विषयहरू नै हामीले उठाइराखेका छौँ। जुन कुराहरूलाई अब बङ्ग्याएर टिङ्ग्याएर अतिरञ्जित गरेर विषयान्तर गर्न खोजिराखेका छन् सरकारमा बस्ने दलहरूले, त्यो चाहिँ उहाँहरूको कमजोरी हो। हामी चाहिँ त्यसरी जान चाहँदैनौँ। हामी अनावश्यक रूपमा यो छलफलको नाममा समय खेर फालेर देश र जनताको चाहिँ अब विषयमा चाहिँ केन्द्रित हुनुको सट्टा जुङ्गाको लडाइँ गरेर है संसदले आफ्नो भूमिका पुरा गरेको ठहर्दैन, त्यसरी जानु हुँदैन भन्ने पक्षमै छौँ हामी।
अन्त्यमा ओली देउवा सरकार कतिसम्म टिक्छ? मिसन 84मा फेरि नयाँ गठबन्धनमा नेकपा माओवादी कसरी सशक्त रूपमा अघि बढ्छ?
अब ओली देउपा सरकारको आयु त ठ्याक्कै भन्न सकिन्न है। उहाँहरूको उद्देश्य भनेको चाहिँ आउँदो 84को निर्वाचनसम्म गठबन्धन गरेर जाने नै हो भन्ने देखिन्छ, तर व्यवहारले त्यस्तो देखिँदैन। उहाँहरूको चाहिँ हुन्छ नि कार्यशैली, उहाँहरूको चाहिँ चिन्तन, उहाँहरूको चाहिँ प्रवृत्ति हेर्दाखेरि त्यस्तो देखिँदैन। यही बिचमा पनि तपाईँले चाहिँ देखिहाल्नु भएको छ, टियुमा गुन्डागर्दी भयो, त्यहाँ चाहिँ त्यहाँको प्राध्यापकहरूले चाहिँ अब कर्मचारीहरूले अब हाजिर हुन जान सक्ने खालको स्थिति सिर्जना भएन। ल त्यहाँ चाहिँ अब सुरक्षा दिनु पऱ्यो भनेर शिक्षा मन्त्रीले चाहिँ बारम्बार भन्दाखेरि त्यो कुरो गृह मन्त्रालयबाट पुरा नभएपछि शिक्षा मन्त्रीले आफैले चाहिँ त्रिभुवन युनिभर्सिटी किर्तिपुरमा चाहिँ सुरक्षा दिनु पऱ्यो भनेर चाहिँ आह्वान गर्नुपर्ने खालको स्थिति सिर्जना भएको छ। त्यसपछि पनि अस्ति चाहिँ एउटा चाहिँ अब च्यासलमा एमालेको चाहिँ स्थायी कमिटीको बैठकमा चाहिँ के चाहिँ कुरो भएको थियो अरे भने सरकार गठबन्धनको ठुलो दुई दल मिलेर चाहिँ बनेको सरकार, तर अहिले हामीमाथि ठुलो आक्रमण भइरहेछ। सरकारमा सहभागी हुने दल चाहिँ मुखदर्शक भनेर चाहिँ बनेर चाहिँ बसिरहेका छन्। मैले मात्र यो सरकार जोगाउन सक्दिनँ, अब कार्यकर्ताहरू नै सडकमा उत्रिनुपर्छ भन्ने हिसाबले चाहिँ अब भन्नुको अर्थ के भने उहाँहरूको बिचको एकता कति चाहिँ अब सतही के अरे कमजोर रहेछ भन्ने कुराको पनि, उहाँहरूको सरकार कति कमजोर भइसकेको रहेछ, उहाँहरू कति चाहिँ उहाँहरूको मनोबल कति तल खसिसकेको रहेछ भन्ने खालको अभिव्यक्ति पनि हो। भनेपछि चाहिँ अब यो सरकार चाहिँ अब मलाई जहाँसम्म लाग्छ त्यति धेरै टिक्छ होला जस्तो मलाई लाग्दैन। जहाँसम्म चाहिँ तपाईँले भन्नु पनि अब हाम्रो पार्टी चाहिँ अब आगामी निर्वाचनमा कसरी जान्छ भन्ने कुरो त मैले अघि नै भनिसकेँ।
एकदमै
हामी एकल चाहिँ अब हिसाबले चुनावमा निर्वाचन के अरे चुनावमा जित्ने हिसाबले चाहिँ हामी तयारी गर्छौँ। यद्यपि अब तत्कालको स्थितिमा भइपरि आउने गठबन्धनको सम्भावनालाई पनि पुरै ढोका बन्द गर्दैनौँ, तयारी हाम्रो आफ्नै तरिकाले गर्छौँ।
तपाईहरुलाई त हत्या, हिंसा, युद्धको आरोप अहिले पछिल्लो समय पटक पटक लगाइरहेका छन् नि सत्तारूढ दलहरूले।
त्यही त विडम्बना है, त्यही चाहिँ अब जनयुद्धको जगमा खडा भएको यो व्यवस्थामा चाहिँ उहाँहरू आउने है, जनयुद्धको चाहिँ जगमा खडा भएको संविधान मुताबिक उहाँहरू सरकार र चाहिँ संसदमा चाहिँ बस्ने, अनि फेरि के हो त भन्दाखेरि त्यही जनयुद्धलाई चाहिँ हिंसा भन्ने भनेको चाहिँ त्यो घोर चाहिँ अब अवसरवादी र चाहिँ नेपाली जनताको अपमान बाहेक केही पनि होइन। किनभने अब त्यस्तो चाहिँ भन्ने हो भनेदेखि त हामीलाई पनि हामीले अब केपी ओली 14 वर्ष जेलमा किन बस्नुभयो? उहाँ आफै 14 वर्ष जेल बसिया पनि त मान्छेको हत्या गरेर हो है है होइन, त्यो त्यही त अब भनेपछि भन्नु खोज्दै जाने हो भनेदेखि त हत्या र हिंसा त सबैले गरेका छन्।
भनेपछि हिजोको दिनमा गरिएको हत्या हिंसा राम्रोको लागि थियो।
अब नेपाली काङ्ग्रेसले कुनै बेला प्लेन चाहिँ अपहरण गरेको थियो, त्यही गिरिजाप्रसाद कोइराला है लगायतका चाहिँ अब तारुण दत्त चटौत लगायतका चाहिँ मान्छेहरूले चाहिँ अब सुशील कोइराला लगायतका मान्छेहरूले प्लेन हाइज्याक गरेर चाहिँ त्यतिखेर पार्टी चलाउन लागि पैसा भएन भनेर चाहिँ इन्डियाबाट आएको प्लेन हाइज्याक गरेर चाहिँ अब चाहिँ एउटा खालको अवस्था गुजारेको चाहिँ पार्टी हो त्यो पनि। त्यस कारणले के भने हामी त्यो कुरातिर पनि जान चाहँदैनौँ। हामीले मात्रै के हो भने हामीले 10 वर्षको जनयुद्ध के को लागि लड्यौँ भने यो परिवर्तनको लागि लडेको हो। परिवर्तनको निमित्त लड्दै जाँदाखेरि अब हिंसा पनि भएको छ, आतङ्क पनि भएको होला, तर त्यसलाई हिंसा र आतङ्कको रूपमा परिभाषित गर्नु भनेको राजनीतिक बेइमानीपन हो।
हस् हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, ल तपाईँले पनि मलाई बोलाउनु भयो, कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेकपा माओवादी प्रतिपक्ष बेन्चमा पुगिसकेपछि केन्द्रदेखि प्रदेशसम्म अहिले माओवादीले के कसरी अघि बढ्ने रणनीति लिएको छ र सडक सङ्घर्षको कुरा जुन पटक पटक उठिरहेको छ, सडक सङ्घर्ष के हो, अब माओवादी के कसरी अगाडि बढ्छ भन्ने कुरामा विचार विमर्श गरेका थियौँ। हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादीका सांसद तथा पूर्व पर्यटन मन्त्री हितबहादुर तामाङज्यू। एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।